Hello guys, good afternoon. How are you today? Well, आज चाहिँ हामी धरान ओसो पार्क घुम्न हिँड्यो परिवारहरूसँग। बाबा गाउँबाट आउनु भएको छ घुम्नको लागि, यसो बुढोलाई घुमाइदिनु पर्यो भनेर लग्यो है। बाटो पनि अलिक गाजाङ गुजुङ छ, डाङडाङ डुङडुङ छ, प्लिज don't mind. अलिक माथि पुगेपछि चाहिँ पिच रोड देख्नुहुनेछ। ल अब आयो पिच रोड। अब यहाँबाट चाहिँ दाहिनेपट्टि लाग्नुपर्ने हुन्छ, किनभने मङ्गलबारे चोकमा चाहिँ धमाधम रोडको काम भइरहेको छ, ढलको काम भइरहेको छ। त्यही कारणले गर्दाखेरि दाहिने अलिकति मोडेर अलिकति मासतिर गएपछि हाम्रो मङ्गलबारे चोक आइपुग्छ। ल यो चाहिँ हाम्रो 52 फुटे ठुलो रोड हो। ल माथि तपाईँले देख्नुभएको बोर्ड पिपल चाहिँ, पिपलको बोर्ड चाहिँ मङ्गलबारेको चोक। ल गाइज, अब हामी चाहिँ गणेशमान चोक पुग्न लाग्यो। यो चाहिँ गणेशमान चोक। यसपछि सर र र र र र र र र हामी लेखनाथ चोक पुग्न लाग्यौँ। र यो अगाडि देख्नुभएको चोक चाहिँ लेखनाथ चोक। यसै गरी हामी योभन्दा अगाडिको चोक चाहिँ स्वस्तिमा चोक हो, जुन हामी पुग्नै लाग्यौँ। तपाईहरूले देख्नुभएको अगाडिको चाहिँ स्वस्तिमा चोक हो। यो चाहिँ स्वस्तिमा चोक। यसपछि तपाईहरू स्टेडियम देख्नुहुनेछ, जुन चाहिँ देब्रे साइडमा रहेको छ गाइज। ल गाइज, अब चाहिँ हामी जिरो पोइन्टमा पुग्यौँ। अब सर र र र र र हामी दाहिनेपट्टि लागेर चाहिँ अलिकति मासतिर पुगेपछि हामी ल है गाइज, अब हामी ओसोको ओह्रालोतिर लाग्यो। हामी ओह्रालो अलिकति ड्राइभ गरेर झरिसकेपछि ओसो पुग्नेछ। सर र र र र र परेर दामी आयो, दामी दामी ओसो दामी आयो। के गर्नुहुन्छ हौ दिदीबहिनीहरू यता? ल ल ल ल यो हेलो, कतातिर हिँड्नुभयो तपाईँहरू? हामी यता आउँदैछौँ। हेलो हेलो हेलो, के हो सुन्दैन त हौ? ल अब चट्ट पारेर पार्किङ गरिसक्नु भएको छ ड्राइभरहरूले। हेलो बुवा, हेलो हेलो, यता यता यता। बुढो मान्छे सुन्दैन त हौ यार। ओसो पार्क बल्ल बल्ल पुग्यो। के हो रे, सिरक बोकेर आऊ भने त मैले तिमीलाई।
आएको बिरे पनि पाउनु थालेछ त, आएको बिरे पनि पाउनु थालेछ त।
के रे आएको बिरे अकबिरे।
बिक्री त राम्रै हो त।
अनि खोर्सानी अहिले लगेर कहाँ खानु त? जाने बेलामा चाहिँ लिएर जाने हो।
अङ्गुर बदाम अङ्गुर लुलु भाइ बोनी गर्दै
अनि कति भइसक्यो होला तपाईँ?
अहिले खाना भर्खर
त्यही त।
चाखेर चाहिँ जाउँला नि भरे। बोनी गरिदिएर जानु है हाम्रो दाजु। दाजु किन लानुहुन्छ अन्त यहाँ कहाँ छ जानु? यहीँबाट पसेर उ त्यहाँदेखि झरेर उँभो जाउँ ल।
यस यताभित्र बस्ने।
पहिला
टिकट कहाँ लिने हो?
रक गार्डन
टिकट ल्याउ त, जाऊ
त्यहाँबाट यस्तो निक्लेर त्यहाँबाट उक्को फेरि यता उता घुमेर आयो भने फेरि यता
टिकट ल्याऊ। ल हामी टिकट काट्ने ठाउँमा पुगियो। हाम्रो शर्मिलाजीले टिकट काट्नु हुँदैछ।
35।
टिकटको पैसा चाहिँ एकजनाको 35 रुपियाँ लाग्दो रहेछ र 60 वर्ष कि 70 वर्ष पुगेको भन्दा बढीले नलाग्दो रहेछ होइन। 70 वर्षभन्दा माथि पुग्नु भएको बुबा मम्मीहरूलाई फ्रीमा इन्ट्री रहेछ, जुन चाहिँ हाम्रो हर्क साम्पाङजीले धेरै राम्रो काम गर्नुभएको छ र पैसा निकालेर दिइसक्नु भएको छ।
धन्यवाद। हाम्रो फ्री 70 वर्ष पुगेकोलाई फ्री।
हाम्रो बाबाले यसो अब्जर्भ गर्नु हुँदैछ के छ कसो छ भनेर चाहिने।
हस्,
धन्यवाद।
पिस्सा भयो नि पिस्सा।
अनि 71 वर्ष पुगेकोलाई त झन् उल्टो पैसा दिनुपर्ने हो त।
कुकुर एक मात्र यस्तो जनावर जसले आफूलाई भन्दा अरूलाई
अस्ति 15 रुपियाँ थियो 35 रुपियाँ हालेको होइन।
खतरा दिएछ त यहाँ त।
अस्ति 15 थियो त ठिकै हो। अब यत्रो लगानी भयो।
कुकुर एक मात्र यस्तो जनावर हो जसले आफूलाई भन्दा अरूलाई बढी माया गर्छ। हेर्ने आँखा र दिने हात मात्रै फरक हो।
जसले आफूलाई भन्दा
यो चाहिँ रक गार्डन हो, एसडिएस रक गार्डन गाइज।
त्यो 17,000 18,000 पर्छ टुपी भए।
के अनि लाखौँ लाखौँ त पर्छ।
लिएर रक गार्डन
कति राम्रो बनाउँछ
एसडिएस रक गार्डन सचेत धराने समूह। अथ
फोटो खिच्नु न, खिच्नु न। त्यो त राम्रो आउँछ मान्छेलाई लगाउनु।
यहाँ चाहिँ बाघ सुतिरहेको अवस्था, जिस्काउनु हुँदैन, जिस्कायो भने टोक्छ यसले। यसै गरी यहाँ सर्प छ, सर्प सुतिरहेको छ।
खोपी औँलाकै है, ढुङ्गोलाई खोपी बनाएको।
फोटो राम्रो आउँदैन मेरो भएको। खिच्नु न एउटा
भिडियो बनाउँछु म, भिडियो राम्रो आउँछ नि।
उता वरिपरि सबै लाग्ने।
तिमीले अमलाल देखाउँदा म अमलाल जात्रा देखाउँछु, म त्यही गर्छु होइन, म अगाडि जान्छु। Guys, this is rock garden, के पनि भन्छ यसलाई, ओसो पार्क, स्मृति पार्क। हाम्रो बुवा रिसर्च गर्नुहुँदैछ यहाँ।
रिसर्च गर्नुहुँदैछ बुढो मान्छे।
यहाँ त्यस्तो गर्नु रहेछ
मैले अघि भनेको थिएँ नि सिरक बोकेर आऊ भनेको थिएँ मैले। I told you to bring the syrup, but you didn't bring it.
हेर्नु नआउनु
Cleanness भइरहेछ।
बुवा कता जानु?
उहाँ तल रिसर्च गर्नुहुँदैछ।
बुवा त बिरुवा चेक गर्दै हिँड्नु क्या? बुवा त बिरुवा चेक गर्दै हिँड्नु हुँदैछ क्या?
रिसर्च
मेरो फोटो खिचिदिनु त आमासँग खिचिदिनु पऱ्यो कि? आमासँगको फोटो खिचिदिनु पऱ्यो।
एलन आमासँगको
जिउसहित आएर
हाम्रो पनि टिपिदिनु है।
आमा यस्तो गरेको एउटा, यस्तो गरेको एउटा, यस्तो गरेको एउटा। ल खिचिसक्नुभयो एउटा। अब फेरि त लाँदैन र।
कुमाको
हामी पनि चिट्ठो पऱ्यो।
छोरा त्यहाँ
बोजू पो नराम्रो हुनुभएको
भिडियो आउँछ,
यति फोटो खिचिदिनु है ल।
भिडियो नि
त्यो पठाउनु ल, फेरि फोटो सोटो जोड्दा हुन्छ कि।
तिनजना आउँछ।
फोटो खिचिदिनु न। कति राम्रो राम्रो फुल भएछ अब दसैँतिर चाहिँ बर्खाले गर्दा।
फोटो बनाएर राजु हालिदिनु सबै।
ल म क्रप गरेर पठाइदिन्छु,
हजुर
क्रप गरेर पठाइदिन्छु।
तपाईँहरूको
भयो,
फुलहरू टिप्न मनाइ छ। We love Dharan. This is rock garden. बुवा गएर पनि
रिसर्च गर्नुहुन्छ।
बुवाले अनुसन्धान गर्नु
र यहाँ चाहिँ पानी अटोमेटिकली पानी चाहिँ पर्नेछ, परिरहेको छ जुन ढुङ्गाको बिचमा, ढुङ्गामाथि। हाम्रो बाबाले चाहिँ अब्जर्भ गर्नुहुँदैछ, हेर्नुहुँदैछ र पानी परे जस्तै भान हुन्छ यहाँ पुग्दाखेरि चाहिँ नै। हाम्रो बुवाले के गर्नुहुँदैछ, कति साह्रो भनेर चेक गर्नुहुँदैछ। It's not allowed. बुढो मान्छे।
अनि पिटीको ढाकेको ठाउँ हुन्छ। मलाई पनि देखाउनु पऱ्यो कि भिडियोमा चाहिँ यस्तो गर्नु त पाएँ होला नि त। त्यसरी
छुनु चाहिँ पाइएन।
यसो चाहिँ पाएन। यही पानी गएको हो, यता नभए तल जान्छ होला, यही निस्किन्छ होला।
छुनु।
आछु। बत्ती बल्छ तिम्रो।
यहाँ पसलमा मनाइछ अरे।
बनाउनु भिडियो बनाउँछु।
ल गाइज, हाम्रो बाबाले फोटो खिच्नु हुँदैछ आमा र देमाको फोटो छेउमा,
मलाई राजी
भाउजू खाइन्छ।
र माइलोले पनि म खिच्छु भन्दैछ केटोले। आमा र देमाको सँगै बिचमा बसेर फोटो खिच्दैछ केटोले।
देमा र आमा र देमा रहेछ त।
आमा र दिएन।
भिडियो गर्नु है क्या।
देमा अनि आमा, देमा आमाको फोटो यहाँ चाहिँ।
आमा र देमा हौ त।
ढाकर बोकेको चाहिँ कहाँ?
ल काट।
हजुर यो त फलाम हो। यो त अब यो त बर्खामा पो साह्रो राम्रो हुँदो त है।
बर्खामा चाहिँ हुँदैन, यो फुलहरू सबै मर्छ।
यो सबै हर्क साम्पाङ नै बनाएको त
हर्क साम्पाङ होइन, हामी सबैले बनाएको नि हो। हर्क साम्पाङ आफैले कहाँ बनायो?
होइन, नेतृत्वमा।
घरले जनता
हजुर
उसको नेतृत्वमा।
ए उ यस्तो हाम्रो सेम छ त
के
ऊ त्यो हाम्रो उमा चिलमा हालेको जस्तै त हो।
दिसुम्पाङ
ए जिआई
भएदेखि अलैँची सुकाउनुको लागि नै खालि बोक्नुपर्छ अरे।
अलैँची उयो सानो भयो ठिक होला त
दि
उयो अलैँची सुकाउने
उसको ठुलै राम्रो हो,
ठुलो।
ठुलो राम्रो।
यहाँ चाहिँ के भन्नु लागेको है?
के हो त?
ए यो
ए हो त्यस्तो हो। के रहेछ त? स्टाम्प हर्को बात होला।
हर्के बात लेखेको छ।
हर्के बात कहाँ छ?
ए होइन
संस्कृत
तर हर्को बात त रहेछ त, म त हर्के बात
अब यहाँ त्यो राख्नु आँटेको छ।
हर्को बात परेपछि यहाँ हावा खाउँ।
मासतिर जाउँ न, मासतिर, ऊ मासतिर
हिमालको फेदमा हो।
खोलाको छेउमा गरेर
हिमालको फेदामा दाँत चाहिँ मैले एक बक्सिङ दिएको थियो, पक्लकै लडी झरेको एउटा।
उहिले होइन
उहिले निकै लापरवाही हो क्या।
बस्ने र यहाँ जाउँ के, अनि सबैतिर मासतिर घुमेर बरु बस्नु त।
कहाँ बस्छ यसको बाहिर फेरि बस्न भित्र आउनु पाइँदैन।
ओसो महापरिवार ध्यान केन्द्र त्यही त ऊ पऱ्यो मैले त देखेँ क्या।
के
यो दिदी हो क्या, श्रममा देख्छु जहिले। अनि अस्ति नै पनि भेटेको थिएँ त्यो बुढो मान्छे, के पो नाम पनि
खतरा भाषण दिन्छ नि सरिन दाइले, खतरा थकाइदिएको थियो नि
अर्को थियो नि, के पो नाम पनि त्यो बुढो मान्छे के अरे
हो कोपिलाको लामो बाजे,
अस्ति हामी आउनु पनि थियो।
हर्क साम्पाङको के पो भन्छ
मामा
लामो बाजे
नाम के पो?
श्रमको के गर्छौ त्यो बुढो मान्छे
मेन मान्छे हो, म्यानेजर हो के, दत्त लिम्बू।
म्यानेजर दत्त अरे उहाँ भेटेँ क्या त्यो दिदीको पसल अलग पसलमा।
यहाँ अस्ति भाषण दिइरहेको थियो।
अनि पसलमा भेटेको थिएँ दत्तले। अनि बाइक मैले चाहिँ न्युटनमा राखेर आएको हो, यो तरिका पो हो त। अनि के भन्छ बाइक राख्ने तरिका न्युटनमा राख्नुपर्छ भन्छ कि मलाई। तपाईँले त मैले चिनेको कहाँ चिनेर टिकटकतिर युट्युबतिर देखिरहेको तपाईँ हर्क साम्पाङकोमा जानुहुन्छ होइन भने।
हजुर म यसरी यसरी हो।
आमा वैशाख 1 गते त नि यहाँ त छिरै नसक्ने।
एउटा दिदी छ नि,
मेरो
केही हुँदैन, यही फुपू हो। म डाइरेक्टै भनेको, अब तपाईँ कसरी फोटो खिच्नु आयो, तपाईँ कहिले अनुदानमा आएको थियो, कसरी रातो साडी किनिस् भने मैले यही प्रश्न गरेको आउँदै आफ्नै फुपू हो, गाउँको, एउटै गाउँको। अनि एकचोटि त आएको थिएँ अनि फल्लीको रातो साडी किन्नु आएको भने त्यसै भन्नु हुँदैन।
यो चाहिँ के संस्कृति पार्क धरान फोटो सिनेमा।
र हामीले तलको ओसो चाहिँ अवलोकन गरेर सकियो र हामी चाहिँ माथिल्लो ओसोतिर लाग्यो।
धरान
घुमघाम रमाइलो छ, रमाइलो भइरहेको छ आजको दिन।
आरा होइन, आरा आरा काट्नु पर्यो नि त। आपालाई पठाउनु।
तलबाट हाम्रो बाबा आउनुहुँदैछ, शर्मिला एन्ड एलन। अब माथिको ओसोमा गएर पनि यसो अब्जर्भ गर्नुपर्ने हुन्छ
हाम्रो एलन हो क्या, त्यो जेन्ट्सको बाइक जस्तो भयो।
र लाग्यो उकालोतिर।
यसरी त मेरो चलाएको भए त के नि त्यो बाइक यस्तो बनाएर
हजुर
नम्बर यसको नम्बर कति हो?
गाडी उठ्यो हुँदैन कुदाउन, फलामको डल्ला जस्तो हुँदो रहेछ। उ त भाइ
के त के हुन्छ
फलामको डल्ला जस्तो हुँदो रहेछ, चलाउनै गाह्रो क्या यो के
ल तुरुन्त फर्केर आयो।
यो? होइन, हाम्रो एलन जस्तो हो हाम्रो।
हाम्रो जेन्ट्सलाई 58 वर्ष कम्मर छ, त्यही पनि दुईजना तिनजना बोक्छ, भिडभाड पनि लडाउँदैन।
यता चाहिँ कता जाने बाटो है?
गाडीबाट आउँछ नि कता।
फोन आएन है आज। Guys, this is some Sanskriti Park and we'll have to purchase the ticket. Oh, huh.
ल अब चाहिँ हामी माथिको ओसो पुगेका छौँ र टिकट काट्नलाई हाम्रो शर्मिला लाइनमा बसिरहेको छ। र माथिको टिकटको इन्ट्री चाहिँ सेम वृद्धहरूलाई चाहिँ फ्री र नर्मलहरूलाई चाहिँ 15 रुपियाँ लाग्दो रहेछ।
45 रुपियाँतिर
टिकट सिकट काटेर हामी भित्र छिरेका छौँ। पहिलेभन्दा धेरै डेभलप भएको रहेछ, धेरै राम्रो भएको रहेछ, हेर्न योग्य योग्य प्लेसेसहरू रहेछ। धेरै खुसी लाग्यो। तपाईँहरू पनि एकपल्ट जानु नबिर्सनु होला यदि तपाईँ धरान घुम्न आउनुभएको छ अथवा तपाईँ फ्री टाइम छ भने तपाईँहरू पनि एकपल्ट ओसो घुम्न जानु चाहिँ नबिर्सनु होला। आरा धरान पनि भन्ने गर्छ। र हाम्रो बाबाले चाहिँ अब्जर्भ गर्नुहुँदैछ। ल ढोल पनि देखियो, ढोल पनि रहेछ यहाँ। आमामामा क्या दामी ढोल। अरे माथि त एकजना दाजुले त हलो बोकेर बसिरहनु भएको देखेँ त मैले त गाइज। हाम्रो बाबाले ढोल बजाउनु भयो। ल ल हाम्रो बुवा चाहिँ माथि पुग्नु भएको छ गाइस। आमामा भित्रतिर पनि दामी। ल पुतली पनि रहेछ त्यहाँ त, पुतली पनि दामी पुतली। वा हो, यो चाहिँ हाम्रो हली दाई हलो बोकेर हिँड्न लाग्नु भएको छ खेती किसान गर्नलाई। हाम्रो बाबाले टच गर्नुहुँदैछ, ओए केटो के छ भनेर। ओइ मासतिर त ढाकर बोकेर बसिरहेको छ दाजु त यार, तोकमा लगाएर दामी दामी हली बोक्ने दाजु। आमामामा हाम्रो बाबाले अब्जर्भ गर्नुभहुँदैछ।
6 बजे।
यो दाजुले चाहिँ तोकमा लाएर बिसाइराख्नु भएको छ गाइज। एकपल्ट हेर्न जानु नबिर्सनु होला। दिदीले फोटो खिच्नु हुँदैछ। ल ठिक छ, ठिक छ, दामी, nice, seems very awesome.
यिनीहरूको नाम मेन चमारे पाल्छ नि त चमारे पाल्छ नि त
Wow guys, धेरै राम्रो। ओइ अर्को दाजु पनि यहाँ त तोकमा लाएर बसिराख्नु भएको छ त हौ। ओहो, अरे को मान्छे हो मासतिर त चट्ट बसिरहेछ नि त। ल हेर्नुहोस् त, वाउ, ढाकरमा ढाकरमा दाई, वाउ वाउ वाउ।
टोकमा टोकमा कराई चाहिँ रहेछ मलाई, कराई पनि रहेछ हौ, कराई चाहिँ रहेछ धानी कराई।
यता हेर्नु त,
ओकना
ल यो बाजे त पुरा राई बुढो लिम्बू बुढोहरू जस्तो हाँसिरहेको छ है, कस्तो मजाले हाँस,
चिनेको चिनेको मान्छे जस्तो।
चमारे पाल जस्तो लाग्छ नि हौ, चमारे पाल जस्तो लाग्छ नि।
कत्रो ठुलो क्या, ठुलो झारको जस्तो। ए यहाँ त कति राम्रो राम्रो,
यहाँ पनि सुरु भइसकेपछि उद्घाटन गर्नु बाँकी छ।
अझै यो खोलेपछि कस्तो राम्रो बेलुका
उद्घाटन हान्यौँ क्या म यार।
सुक्दै होला थिएन है। अझै।
पुतली पुतली रहेछ बाहिरतिर।
प्रवेश निषेध रे मात्रै जानु पाइँदैन तर होइन अहिले।
ए निलाइले
वाउ, पोखरी देखियो त यार। वाउ, रातो खालको माछा पाइँदो रहेछ यहाँ छ। ल रातो खालको माछा यार, पहिले सुनेको थिएँ रातो माछा हुन्छ भनेर, हुन्छ भनेर, हुन्छ होइन हुन्छ भनेर। रातो खालको माछा रहेछ यार। वाउ, ओ हो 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 हो, नाइस नाइस नाइस।
सोलु दुधकुण्ड, सोलुको माया।
र आरा धरानको मेन भनेको यो हो, जुन चाहिँ आरा काटिराख्नु भएको छ दुईजना दाइले गाइज। स्पेसली मान्छेहरू जति पनि भिजिटरहरू आउनुहुन्छ यहाँ बसेर फोटो खिचेर जाने गर्नुहुन्छ, जुन चाहिँ एक महत्त्वपूर्ण र आकर्षक चित्र पनि हो। वाह।
धरानको नाम र कथा। मूर्ति मेयर हर्क साम्पाङ राईज्यू उप आइन्द्र बेगाज्यूबाट अनावरण गरी मिति 2080 4/2 उपमहानगरपालिका धरान, सुनसरी नेपाल। मूर्ति रोजन आर्ट स्टुडियो धरान। समीक्षा शिलालेख ध्रुव कुमार राई। सम्पर्क नम्बर 9842166344 धरान।
मान्छे चाहिँ होचो होचो बुढा रहेछ है।
कस्तो डर हौ यो बोक्ने पनि।
हलो बोक्ने बुढो चाहिँ
यो चाहिँ राई नै होला या, यो चाहिँ राई नै हो।
राई त आँखा हेर्नु नि त्यहाँ जुङ्गा पनि आइदिएको रहेछ।
4-5 वटा रहेछ।
दिनु न एकछिन फोटो खिच्नु न।
ए त्यसरी नगर समिला, किन यसो गरेको भने?
त्यो भिडियो यहाँ गरिरहेको छ है।
त्यहाँ बसेर एउटा ऊ खाएर भनेको
होइन, यहाँ जाडोमा जानु छ त, उतै जाउँ।
कहाँ?
घरतिर गएर पसलतिर खाउँला नि पर्छ। तिनीहरूलाई चाहिँ भोक लाग्यो होला। हामी त अहिले तपाईँ आउँदाखेरि भात खाएर भाँडा माझ्दै थियौँ नि।
कोकमा ततैको खाना
आज त मेरो फास्टिङ छ, त्यतिकै
फास्टिङ रे
त्यो
के त भुल हो त।
ए खाएको भए।
बिहान।
भयो। ओसो SDN rock garden. So यहाँ खोला छ चट्ट पारेर, अनि यो हिमालको पहाडको।